संघीय संसदको संयुक्त बैठकमा 2081 साल जेठ 15 गते मंगलबार अर्थमन्त्री वर्षमान पुन अनन्तले प्रस्तुत गर्नुभएको बजेट, जुन 2081/82 को बजेट हो, जसमा शिक्षा सम्बन्धी के कस्तो व्यवस्था छ त भन्ने सम्बन्धमा यहाँ विस्तृत जानकारी लिएर आएको छु। आउनुहोस् सुरु गरौँ। आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 18 खर्ब 60 अर्ब 30 करोडको छ। यो आर्थिक वर्ष 2081/82 को बजेट चाहिँ 18 खरब 60 अरब 30 करोड रहेको छ। यसरी कुल विनियोजन मध्ये चालुतर्फ रु 11 खरब 40 अरब 66 करोड, अर्थात् यो चाहिँ 31%, 66.31% हो। र पुँजीगततर्फ चाहिँ रु 3 खरब 52 अरब 35 करोड, अर्थात् 18.94% र वित्तीय व्यवस्थातर्फ रु 3 खरब 67 अरब 28 करोड, अर्थात् 19.74% रहेको छ। र यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2% बढी र संशोधित अनुमानको तुलनामा 21.56% बढी हो। र कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 खरब 8 अरब 87 करोडको विनियोजन रहेको छ। अब शिक्षातर्फ चाहिँ कति बजेट छुट्याएको छ त भन्ने सन्दर्भमा तपाईले अर्को स्लाइडमा पाउनुहुनेछ र त्यो चाहिँ कति प्रतिशत छ भन्ने कुराको जानकारी पनि त्यहाँ उल्लेख गरिएको छ। र शिक्षा सम्बन्धमा चाहिँ यो नारा रहेको छ, समृद्धिका आधार शिक्षामा गुणस्तर सुधार, समृद्धिको आधार शिक्षामा गुणस्तर सुधार। यसरी यो समृद्धिको लागि समृद्धिको आधार शिक्षामा गुणात्मक सुधार भन्ने चाहिँ 2081/82 को बजेटमा शिक्षातर्फको नारा स्लोगन रहेको छ। जीवनोपयोगी र गुणस्तरीय शिक्षाका माध्यमबाट मर्यादित र नैतिकवान समाजको विकास गरिने। अब शिक्षा सम्बन्धमा के कस्तो व्यवस्था छ त बजेटमा भन्ने कुरा चाहिँ यस्तो छ। जीवनोपयोगी र गुणस्तरीय शिक्षाका माध्यमबाट मर्यादित र नैतिकवान समाजको विकास गरिने, आधारभूत शिक्षा प्राप्त गर्ने बालबालिकाको हक सुनिश्चित गरिने, सिपमूलक र प्राविधिक शिक्षा विस्तार गरी रोजगारीको अवसर सृजना गरिने, उच्च शिक्षालाई अनुसन्धानमूलक, नवप्रवर्तनमुखी र व्यावसायिक बनाइने, विद्यार्थी परिचय पत्रलाई घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन सूचना प्रणालीसँग आबद्ध गरी विद्यार्थी भर्ना, स्थानान्तरण र छात्रवृत्ति कार्यक्रमलाई व्यवस्थित गरिने भनेर उल्लेख गरिएको छ। त्यसैगरी बजेटका अन्य कार्यक्रमहरूमा चाहिँ प्राथमिक बाल विकास शिक्षाको गुणस्तर वृद्धि गर्नलाई बाल विकासका 1500 शिक्षकलाई बुट क्याम्पमा सहभागी गराइने भनेर कार्यक्रम राखिएको छ। त्यसैगरी कक्षा 1 देखि 5 सम्म सञ्चालित दिवा खाजा कार्यक्रममा स्थानीय उत्पादन उपयोग गर्नुपर्ने व्यवस्था मिलाइएको छ, मिलाइनेछ भनेर बजेटमा प्रस्तुत गरिएको छ। त्यसैगरी कर्णाली प्रदेशका हुम्ला, जुम्ला, मुगु, डोल्पा र कालीकोट जिल्लामा दिइँदै आएको दिवा खाजा रकममा वृद्धि गरिएको छ र आगामी वर्ष 7 प्रदेशका एक एक स्थानीय तहमा एकीकृत भान्साको अवधारणा अनुरूप मेगा किचन स्थापना गरिनेछ। है, यो बजेटले चाहिँ मेगा किचन स्थापनाको कुरा गरेको छ। त्यसैगरी प्रारम्भिक बाल शिक्षादेखि कक्षा 5 सम्मका 30 लाख विद्यार्थी लाभान्वित हुने दिवा खाजा कार्यक्रम, जसको लागि चाहिँ रु 8 अरब 39 करोड विनियोजन गरिएको छ। त्यसैगरी अर्को जानकारी रहेको छ 2081/82 को बजेटमा अति विपन्न र सीमान्तकृत वर्गका बालबालिकाको शिक्षामा सहज पहुँचका लागि कक्षा 9 देखि 12 सम्म प्रदान गरिँदै आएको छात्रवृत्तिलाई कक्षा 6 देखि 12 सम्म विस्तार गर्न बजेटको व्यवस्था गरिएको छ। है, यसमा चाहिँ 9 देखि 12 सम्म भएकोमा अब 6 देखि 12 सम्म विस्तार गर्न बजेट व्यवस्था गरिएको छ। अनि यसबाट चाहिँ थप 45,000 विद्यार्थी लाभान्वित हुने कुरा बजेटमा उल्लेख गरिएको छ। त्यसैगरी विद्यालय तहमा प्रदान गर्ने सबै प्रकारका छात्रवृत्तिको लागि चाहिँ रु 60 करोड विनियोजन गरिएको छ। अनि सार्वजनिक विद्यालय रूपान्तरण कार्यक्रम सञ्चालन गरी विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गरिने कार्यक्रम छ। त्यसैगरी साथीबाट सिक्ने साथीलाई सिकाउने कार्यक्रम सञ्चालन गरी विद्यार्थीको सिकाइ अभिवृद्धि तथा शैक्षिक नेतृत्व विकास गरिने कुरा उल्लेख गरिएको छ। अब यहाँबाट हामीले परीक्षाको लागि तयारी गर्ने साथीहरूले चाहिँ यो साथीबाट सिक्ने साथीबाट सिकाउने कार्यक्रम सञ्चालन गरी विद्यार्थीको सिकाइ अभिवृद्धि तथा शैक्षिक नेतृत्व विकास गरिने कुरा चाहिँ तलका मध्ये कुन कार्यक्रम अन्तर्गत रहेको छ भन्ने जस्तो प्रश्न आउँदाखेरि यसलाई हामीले याद गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को कार्यक्रम रहेको छ विद्यालय शिक्षादेखि नै आफ्नो रुचि र क्षमता अनुरूप अध्ययनको क्षेत्र तथा पेसा छनौट गर्न करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गर्ने र यस कार्यक्रमबाट 1 लाख विद्यार्थी लाभान्वित हुने कुरा छ। र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि रु 87 करोड बजेट विनियोजन गरिएको छ। नेपाली समाजको मौलिकता र मूल्य मान्यता झल्काउने विभिन्न समुदायका कथनलाई बालबच्चाले सुन्ने, हेर्ने र पढ्ने सामग्री बनाई टेलिभिजन, रेडियो तथा सामाजिक सञ्जाल मार्फत नेपाली र अन्य मातृभाषामा प्रसारण गर्न प्रयास गरिनेछ र प्रसारण गरिनेछ। र हाल सञ्चालित 5 शहीद स्मृति विद्यालयहरूलाई है 5वटा शहीद स्मृति विद्यालय रहेका छन् र त्यो 5वटा शहीद स्मृति विद्यालयलाई चाहिँ मूल प्रवाहीकरण गरी सञ्चालन गर्ने र यस्ता विद्यालयमा अनाथ बालबालिकालाई समेत अध्ययन गर्ने व्यवस्था मिलाइने कुरा बजेटमा उल्लेख गरिएको छ। त्यसै गरी भूगोल, जनसाङ्ख्यिक परिवर्तन र विद्यालय सङ्ख्यालाई आधार मानेर सबै विद्यालय नक्साङ्कन गरिने कुरा छ। र स्थानीय तहसँगको समन्वयमा शिक्षक दरबन्दी मिलान तथा तहगत समायोजन गरिने कुरा छ। यसरी स्थानीय तहसँगको समन्वयमा शिक्षक दरबन्दी मिलान तथा तहगत समायोजन गरिने। त्यसै गरी पिछडिएको क्षेत्र र समुदायलाई प्राथमिकतामा राखी 500 विद्यालयमा खानेपानी र शौचालयको निर्माण गरिने कार्यक्रम छ। अपाङ्ग मैत्री, लैङ्गिक संवेदनशील र सुरक्षित 1000 कक्षा कोठा निर्माणका लागि रु 2 अरब 50 करोड विनियोजन गरिएको छ। अनि स्टार्टअप उद्यमीसँगको सहकार्यमा विद्यालयको पूर्वाधार प्रयोग गरी 12 कक्षा उत्तीर्ण विद्यार्थीलाई सिप र रोजगारीमा आबद्ध गरिने कुरा छ। अनुसन्धान र नवप्रवर्तनबाट सिर्जित ज्ञान र बौद्धिक सम्पत्तिको संरक्षण गर्दै स्टार्टअप मार्फत मिनिमल भाइबल प्रोडक्टसम्म पुर्याउने व्यवस्था मिलाइने कुरा बजेटमा उल्लेख छ। त्यसै गरी बजेटमा इन्डस्ट्री एकाडेमिया इन्टरफेस आयोजना गरी व्यवसायीलाई व्यावसायिक सिपलाई चाहिँ श्रमसँग अर्थात् श्रम बजारसँग आबद्ध गर्दै लगिने कुरा उल्लेख गरिएको छ। उद्यमशीलता प्रवर्धन गर्न त्रिभुवन विश्वविद्यालय, निजी क्षेत्र र स्थानीय तहसँगको सहकार्यमा कार्यक्रम सञ्चालन गर्ने कुरा छ। श्रम बजारको मागका आधारमा प्राविधिक शिक्षालयको नक्साङ्कन गरिने कुरा छ। त्यसै गरी उच्च माग तथा पारिश्रमिक भएका क्षेत्र पहिचान गरी सिपयुक्त प्राविधिक जनशक्ति उत्पादन गरिने कुरा छ। प्राविधिक धारको उच्च शिक्षामा दलित समुदायको पहुँच वृद्धि गर्न गरिब तथा जेहेन्दार छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्ने कुरा पनि बजेटमा उल्लेख गरिएको छ। र प्राविधिक शिक्षातर्फ चाहिँ रु 1 अरब 59 करोड विनियोजन गरिएको छ। र चिकित्सा शिक्षा छात्रवृत्तिलाई लक्षित गरी लक्षित समूहमा केन्द्रित गरी सरकारी लगानीको दिगोपना कायम गर्न सम्बन्धित कानुनहरू सम्बद्ध कानुनहरू निर्माण गरिनेछ भन्ने कुरा बजेटमा उल्लेख छ। त्यसै गरी चिकित्सा शिक्षा, कृषि, इन्जिनियरिङ, सूचना प्रविधि लगायतका उच्च शिक्षा अध्ययनका लागि चक्रिय कोष मार्फत सहुलियतपूर्ण शैक्षिक कर्जा उपलब्ध गराउने व्यवस्था बजेटले गरेको छ। अनि कृषि, इन्जिनियरिङ, सूचना प्रविधि, स्वास्थ्य सेवा लगायतका जनशक्तिको आपूर्ति सुनिश्चित गर्न जनशक्तिको प्रक्षेपण गरी शिक्षण संस्थालाई प्रदान गरिएको कोटामा पुनरावलोकन गरिने कुरा बजेटमा उल्लेख गरिएको छ। धनगढीमा अवस्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा ल्याइने कुरा पनि बजेटमा छ। त्यसै गरी यो 2080 81-82 को बजेटमा चाहिँ पोखरा, बर्दिवास, बुटवल र सुर्खेतमा मेडिकल कलेज स्थापना गर्ने कार्य अघि बढाइने कुरा पनि यहाँ उल्लेख गरिएको छ। त्यसै गरी उदयपुर, मोरङ, पर्सा र चितवनमा मेडिकल कलेज स्थापनाका लागि सम्भाव्यता अध्ययन गर्ने कुरा उल्लेख गरिएको छ।
त्रिभुवन विश्वविद्यालयलाई उत्कृष्ट प्राज्ञिक केन्द्रको रूपमा विकास गर्ने कुरा, त्रिभुवन विश्वविद्यालयलाई चाहिँ उत्कृष्ट प्राज्ञिक केन्द्रको रूपमा विकास गर्ने कुरा यसपालिको बजेटमा उल्लेख गरिएको छ। विश्वविद्यालयका अनुसन्धान केन्द्रलाई ज्ञान र प्रविधि हस्तान्तरण गर्ने सम्भागको रूपमा विकास गरिने, त्यसैगरी उच्च शिक्षाको रूपान्तरण र गुणस्तरका लागि गुणस्तर वृद्धिका लागि विश्वविद्यालयमा एक अर्कामा गाभिने तथा पुनर्संरचना गर्ने सम्बन्धमा अध्ययन गर्ने कुरा पनि उल्लेख छ। नेपाली विश्वविद्यालय तथा शैक्षिक प्रतिष्ठान र विश्वका प्रतिष्ठित विश्वविद्यालय तथा शैक्षिक प्रतिष्ठान बीचको सहकार्यमा विद्यार्थी विद्यार्थी बीच नवीनतम ज्ञान, सिप र प्रविधि आदान प्रदान गरिने कार्यक्रम पनि बजेटमा राखिएको छ। त्यसै गरी 2081/82 को बजेटमा अध्ययनका लागि चाहिँ नेपाल आउने विदेशी विद्यार्थीहरूलाई भिसा दिने प्रक्रियामा सहजीकरण गरिने कुरा छ। भिसा चाहिँ सरल प्रकारले उपलब्ध गराउने कुरा। विश्वविद्यालयको स्थापना, सञ्चालन र व्यवस्थापनमा एकरूपता कायम गर्न विश्वविद्यालय एकीकृत ऐन तर्जुमा गरिने कुरा पनि छ। विश्वविद्यालय अनुदान आयोगको पुनर्संरचना गरी उच्च शिक्षामा समन्वय, अनुदान व्यवस्थापन, गुणस्तर सुनिश्चितता तथा प्रत्यायन, राष्ट्रिय योग्यता परीक्षण, मापदण्ड निर्धारण, अनुगमन तथा नियमन लगायतका कार्य प्रभावकारी बनाइने कुरा छ। र उच्च शिक्षाको लागि रु 21 अरब 45 करोड विनियोजन गरिएको छ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय र विदेशी योगमाया आयुर्वेद विद्यालय आयुर्वेद लगायतका विश्वविद्यालय सञ्चालन गर्ने व्यवस्था मिलाइने कुरा बजेटमा उल्लेख छ। अनि सम्वत 2081 देखि 2091 सम्मलाई विज्ञान प्रविधि दशकको रूपमा कायम गर्ने कुरा छ। यो कुरा पनि हामीले याद गरिराख्नुपर्नेछ कि सम्वत 2081 देखि 2091 सम्मलाई विज्ञान प्रविधिको दशकका रूपमा कायम गरिनेछ। र स्वास्थ्य शिक्षा, पर्यटन, कृषि शिक्षा, प्रविधिका क्षेत्रमा 1000 युवालाई फेलोसिप प्रदान गरिने र फेलोसिप प्रदान गर्न निजी क्षेत्रलाई समेत प्रोत्साहन गरिने कुरा छ। र युवामा उद्यमशीलता प्रवर्धन गर्न कर्जाको सहज र सरल पहुँच पुर्याइने, शिक्षकलाई खेलकुदको तालिम दिई विद्यालयमा खेलकुद प्रवर्धन गरिने, बालबालिकाको उमेरगत खेलकुद प्रतियोगिता सञ्चालन गर्ने र प्रतिभावान बालबालिकालाई खेल छात्रवृत्तिको व्यवस्था मिलाइने र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयतर्फ रु 2 खरब 3 अरब 66 करोड बजेट विनियोजन गरिएको छ। यो चाहिँ कुल बजेटको 10.947% हो। अब 2081/82 को बजेटमा राखिएका शिक्षा सम्बन्धी विशेष गरेर शिक्षासँग सम्बन्ध राख्ने चाहिँ अपेक्षित उपलब्धिका सूचकहरू के कस्ता छन् र के कस्तो अपेक्षा गरिएको छ भन्ने कुरा चाहिँ यो तालिकामा हेर्न सकिन्छ। यो अनुसूचीबाट राखिएको छ। पूर्व प्राथमिक शिक्षामा कुल भर्ना दर 80-81 को अनुमान चाहिँ 99.9% छ र 81-82 को अन्त्यमा पनि त्यसलाई कायम राख्ने कुरा छ। पूर्व प्राथमिक शिक्षाको अनुभवसहित कक्षा 1 मा भर्ना हुने विद्यार्थी प्रतिशत 76.9 रहेको छ र यसलाई 77.8 पुर्याउने लक्ष्य छ। त्यसै गरी खुद भर्ना दरमा आधारभूत तह कक्षा 1-8 को प्रतिशत चाहिँ 95.1% रहेकोमा यसलाई 96% पुर्याउने, कक्षा 9-12 को प्रतिशत यो खुद भर्ना प्रतिशत चाहिँ 57.9बाट 59 पुर्याउने अनि उच्च शिक्षाको कुल भर्ना दर चाहिँ 20.5% रहेकोमा त्यसबाट 22.5 पुर्याउने भन्ने कुरा चाहिँ यहाँ उल्लेख भएको छ। अनि उच्च शिक्षाको भर्ना दर 20.25बाट 22.5% पुर्याउने कुरा छ। अनि टिकाउ दरलाई हेर्दा आधारभूत शिक्षा कक्षा 1-8 मा 86.2% टिकाउ दर रहेकोमा यो चाहिँ 87.9%मा पुर्याउने लक्ष्य छ र 9-12 को टिकाउ दर 37.2बाट 38.8% पुर्याउने लक्ष्य छ। यहाँ फेरि एकचोटि याद गरौँ कि पूर्व प्राथमिक शिक्षाको अनुभवसहित कक्षा 1 मा भर्ना हुने प्रतिशत 76.9बाट 77.8 पुर्याउने, कक्षा 1-8 आधारभूत तहको 1-8 मा चाहिँ 95.1%बाट 96 पुर्याउने र माध्यमिक तहमा 9-12बाट 97.9%बाट 59% पुर्याउने भन्ने लक्ष्य राखिएको छ। अब अर्को तालिकातर्फ लागौँ। प्रारम्भिक बाल शिक्षा, प्रारम्भिक बाल विकास तथा शिक्षा यो चाहिँ 0.92 अनुपातमा रहेकोमा यो चाहिँ 0.93 पुर्याउने लक्ष्य छ। त्यसै गरी आधारभूत शिक्षा कक्षा 1-8 को अनुपात 0.99 जसलाई कायम राख्ने कुरा छ। अनि 9-12 को अनुपात चाहिँ 0.93बाट 0.99 पुर्याउने। उच्च शिक्षाको कुल भर्ना दरमा लैङ्गिक समता सूचक चाहिँ 1.05 रहेकोमा यसलाई 1.04मा झार्ने लक्ष्य राखेको छ। त्यसै गरी हामी अर्को तालिकामा हेर्न सक्छौँ साक्षरता दर। साक्षरता दर जुन चाहिँ 5 वर्ष माथिको कुरा छ, 5 वर्ष माथिको साक्षरता दर चाहिँ 76.3% रहेकोमा यसलाई 77.5% पुर्याउने लक्ष्य राखिएको छ। अनि युवा साक्षरता 15 देखि 24 वर्ष युवा साक्षरता चाहिँ हेर्ने हो भने 89% रहेकोमा यसलाई 90.8% पुर्याउने भनेर लक्ष्य राखिएको छ। अनि आधारभूत तह पुरा गर्ने दर 80.3 र यसलाई चाहिँ 82.85% पुर्याउने लक्ष्य छ। दिवा खाजा प्राप्त गर्ने यो चाहिँ 37.11 लाखबाट 40.67 लाख पुर्याउने कुरा छ। सामुदायिक विद्यालयमा अध्ययनरत छात्राहरूको लागि निशुल्क सेनिटरी प्याड कक्षा 6 देखि 12 सम्मलाई चाहिँ यो स्थानीय तहमा 753वटै तहमा यो कार्यक्रम छ र यो कार्यक्रमलाई चाहिँ कायम राख्ने कुरा छ। अनि नयाँ कक्षा कोठा निर्माणको कुरा छ। यो चाहिँ 1,18,859 कक्षा कोठा रहेकोमा यसलाई 1,21,369वटा कक्षा कोठा बनाउने कुरा छ। यो चाहिँ स्थानीय तहको भौतिक निर्माणको बजेट यकिन हुन चाहिँ बाँकी रहेको भन्ने कुरा छ। यो सिपमूलक तालिम प्राप्त छोटो अवधिको यो सङ्ख्या चाहिँ हजारमा छ, 558.86 हजारबाट 570.86 हजार पुर्याउने, जसमा 11,020 चाहिँ थप गर्ने कुरा छ। यो मात्र नयाँ कक्षा कोठा निर्माणमा पनि यो हजारमा रहेछ 118.869 हजार रहेकोमा 121.369 हजार राखिएको छ। अब हामी अर्को तालिकातर्फ लागौँ। यो तालिकाका मुख्य मुख्य सूचकहरू चाहिँ यहाँ यसरी राखिएको छ। प्राविधिक शिक्षा प्रशिक्षण प्री डिप्लोमा तथा डिप्लोमा कार्यक्रम यो हजारमा छ, 583.6 हजारदेखि 606.23 हजारमा पुर्याउने र 22,608 चाहिँ थप सङ्ख्या देखिन्छ। प्राविधिक तथा व्यावसायिक तालिम प्रशिक्षक प्रशिक्षण चाहिँ 15.7 हजार रहेकोमा 18.2 हजार पुर्याउने लक्ष्य छ, जसमा 2500 थप छन्। अनि व्यावसायिक सिप परीक्षणमा चाहिँ 501.854 हजारबाट 551.84 हजार र यसमा चाहिँ 50,000 थप पुर्याउने कुरा छ। अनि गुणस्तरीय सुनिश्चितता तथा प्रत्यायन प्राप्त क्याम्पसको सङ्ख्या 120बाट 150 पुर्याउने लक्ष्य छ। अनि प्राविधिक शिक्षाको पहुँच विस्तार स्थानीय तहको सङ्ख्या 680वटामा रहेकोमा यसलाई 753वटा नै तहमा पुर्याउने लक्ष्य राखिएको छ। अब हामी अर्को तालिकामा हेर्छौँ, अर्को तालिकाको अध्ययन गर्छौँ। विद्यालय शिक्षामा आधारभूत तहमा छात्रवृत्ति पाउने विद्यार्थीको प्रतिशत चाहिँ 18.5%बाट 18.6% पुर्याउने कुरा यहाँ छ। 18.5%बाट 18.6%। अनि स्वच्छ खानेपानी तथा सरसफाई सुविधासहित शौचालय निर्माण भएका विद्यालय 71.6बाट 73.7% पुर्याउने हो।
शिक्षण सिकाइमा सूचना प्रविधि प्रयोग गरेका विद्यालयको सङ्ख्या अथवा यो प्रतिशतमा 35.9%ले चाहिँ शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग गरेको देखिन्छ भने यसलाई चाहिँ 40% पुर्याउने लक्ष्य राखिएको छ है। त्यसै गरी इन्टरनेट पहुँच भएका विद्यालय, ब्रोडब्यान्ड इन्टरनेट भएका चाहिँ 43.1% रहेकोमा यो चाहिँ 50% पुर्याउने लक्ष्य छ। अनि माध्यमिक शिक्षामा प्राविधिक विषयको अध्ययन गर्ने विद्यार्थीको अनुपात 16%बाट 17%मा पुर्याउने लक्ष्य छ। अर्को यहाँ विषय छ, अर्को विषयवस्तु उच्च शिक्षामा प्राविधिक विषयको अध्ययन गर्ने विद्यार्थीको अनुपात चाहिँ 20.73बाट 23% पुर्याउने लक्ष्य छ। त्यसै गरी अर्को तालिकातर्फ लागौँ। अब अर्को तालिका यहाँ छ विज्ञान अध्ययन केन्द्र स्थापना। विज्ञान अध्ययन केन्द्र स्थापना चाहिँ आर्थिक वर्ष 81/82 सम्मको अनुमान 1 रहेकोमा यो अन्त्यमा हुने चाहिँ 2, 81/82 को अन्त्यमा चाहिँ 2वटा हुने। प्रदेश तहमा विधि विज्ञान प्रयोगशाला विस्तारमा प्रदेश सङ्ख्या 4 रहेकोमा यसलाई 5 पुर्याउने कुरा छ। अनि विज्ञान प्रविधिको क्षेत्रमा भएका अध्ययन अनुसन्धानको सङ्ख्या 1074बाट, यो 1074बाट चाहिँ 1089 पुर्याउने कुरा छ। अनि डिएनए डाटाबेस सङ्ख्या 965बाट 990 पुर्याउने कुरा छ। अनि अनुसन्धान वृत्ति उपलब्धता 702बाट 1102वटा। अनि प्रत्यक्ष र भर्चुअल माध्यमबाट तालिम प्राप्त शिक्षकको सङ्ख्या चाहिँ 79,000 शिक्षक तालिम प्राप्त भएको अनुमान गरिएकोमा अब 96,010लाई चाहिँ भर्चुअल माध्यमबाट अर्थात् प्रत्यक्ष र भर्चुअल दुवै माध्यमबाट तालिम प्राप्त गराउने कुरा छ। अनि साक्षरता घोषणा भएका जिल्ला चाहिँ 64वटा रहेकोमा अब आर्थिक वर्ष 81/82 को अन्त्यमा चाहिँ 70वटा पुर्याउने लक्ष्य राखिएको छ। र यो बजेट निर्माण गरेको क्रममा अथवा बजेट घोषणा गर्ने समयमा चाहिँ यो 64वटा जिल्लामा जिल्ला साक्षर रहेकोमा अब अहिले 2081 को असोज महिनालाई हेर्ने हो भने चाहिँ यो 65वटा जिल्लामा पुगिसकेको अवस्था छ। यसरी बजेटको विशेष गरी शिक्षा क्षेत्रको खण्ड तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो, जानकारी राख्नुभयो र यस सम्बन्धमा कति कुरा अस्पष्ट भएको खण्डमा तपाईँले स्लाइडलाई फेरि ब्याक गरेर अथवा त्यो भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। अन्तिममा तपाईँले यस च्यानललाई एक लाइक, तपाईँलाई मनमा लागेको कुराको कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है। अनि सकेसम्म यसलाई सेयर गर्नुहोस् ताकि परीक्षाको तयारी गर्ने तथा बजेटको सम्बन्धमा अथवा शिक्षा सम्बन्धी बजेटको सम्बन्धमा चासो राख्ने सबैको लागि यो जानकारी चाहिँ पुग्न सकोस्।